पर्यो क्या। जसले गरेको छ तिनलाई नगर भन्ने, जो पीडित छन् तिनलाई गर्नु जाने भने यो मेरो भित्र आत्मादेखिको कुरा हो। सब कराउँछन् हेर्नुहोस्, यति ठुलो दबावको बिचमा काम गर्नु परेको छ, तर म मारिन तयार भएर काम गर्दैछु। पदको त कुरै छोड्नुहोस्, मेरो जीवन हत्केलामा राखेर काम गर्छु। मलाई खबरदार त अर्को कुरा पो गर्नु पर्यो। खबरदार छोड्नुहुन्न, जोसुकै होस्, राजनीतिक नेता होस्, कर्मचारी होस्, व्यापारी होस्, उद्योग व्यवसायी होस्, नराम्रो काम गरेको छ नि ल है नछोड्नुहोस्, छोड्नु होला भनेर खबरदारी गर्नु न मलाई, तब पो देश बन्छ क्या। उल्टो कारवाही गर्यो भने खबरदार, अनि कस्तो दिशातिर जान लाग्यो देश। तर म त राजनीतिज्ञ होस् नहोस् मलाई मतलब छैन, कर्मचारी होस् नहोस् मलाई मतलब छैन, व्यवसायी होस् नहोस् मलाई मतलब छैन। अपराध गरेको छ कि छैन, दोषी हो कि होइन मैले जाने कुरा त्यति हो। निर्दोष कसैलाई फस्न दिइने छैन, दोषी कसैलाई छोडिन्न। यही प्रक्रियामा अगाडि बढ्ने सङ्कल्पका साथ हामी काम गरिराखेका छौँ। तर म छोड्दिनँ। यस्तो देश पाएर यो देशलाई सकारात्मक परिवर्तन गर्ने बाटो छँदा छँदै त्यो छोडेर यो देशको यो हालतको निरन्तरता दिने कुरा सही हुनै सक्दैन।